के छ होला गेस गर्नु त?
टपिक लेभल 2 को बुक छ त्यहाँ, राम्रो पढेर अङ्कल।
हाम्रो चाहिँ केक खोज्ने क्रममा।
ट्राई गर्नु मजा लाग्छ क्या, फ्रीमा पाइन्छ।
Smile, smile.
फटाफट के खाने नि यो बेला।
Hello guys, welcome to new video. अन्तरा केरावानमा धेरै धेरै स्वागत छ। म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म उठ्ने बित्तिकै रुमबाटै भिडियो लिनु थालिसकेको छु। आज चाहिँ हाम्रो सानो प्लान बनिरहेछ, त्यही भएर चाहिँ म अब छिटो छिटो तयारी भएर बजारतिर लाग्नु पर्ने हुन्छ साथीहरू। सो गाइस, म चाहिँ रेडी भएर निस्किसकेँ। आज चाहिँ विशेष हाम्रो पार्वती बहिनीको जन्मदिन हो, त्यही भएर हामी चाहिँ एउटा केक काटेर यसो सेलिब्रेट गरिदिउँ भनेर चाहिँ प्लान गरिरहेको थियौँ, तर पारु बहिनीलाई चाहिँ थाहा छैन। अनि हामीले चाहिँ खास पारु बहिनीलाई थाहा नदिई प्लान बनाएको, तर पारु बहिनीले बिचमा टक्क ओसान जाऊँ है भन्ने सल्लाह गरिराख्नु भएको थियो। अनि फेरि यसो मैले फोन गरेको त नजानु हुने रे, त्यही भएर हामीलाई चाहिँ एकदम दामी भएको छ होइन, किनभने उहाँलाई थाहा नदिइकन हामी चाहिँ त्यो ऊ गर्नु लागेको। अनि अब चाहिँ साथीहरू हामी बजार जान्छौँ, अनि केक चाहिँ के हुन्छ अब लिएर आउनेछौँ। मेरो टोलीहरू चाहिँ यहाँ गीत सङ्गीततिरै लागे जस्तो छ नि, ढाङ ढाङ ढुङ ढुङ भइरहेछ। अनि चाहिँ हामी भाइको गाडीमा चट्ट जाने हो। जाउँ हो कि कसो हो? म त रेडी भएँ त।
जाने भए जाऊ, तिमी मलाई अब धेरै नसताऊ।
पाली पाली गरौँ, छिटो गएर बत्ती मारिराख्नु है,
जाडो खाने म झन् हुडीमा त लाएर हिँडिरहेको।
बाहिर निस्किँदा जाडो हुन्छ होला नि।
ए जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। ए तिम्रो त्यो चालो देखेर आज बाडुली लाग्यो नि हौ।
हेर भाइको डान्स देखाउनु पर्यो नि।
ए जाने भए जाऊ, ए माया अब धेरै नसताऊ।
कान्छी अब धेरै नसताउ तिम्रो त्यो बुढी। अस्तिकोमा जाने भयो लास्ट टाइम।
हामी चाहिँ यहाँ आइपुग्यौँ पार्किङमा। अब चाहिँ हामी पुरै सिजनतिर जानेछौँ। जाडो भयो के भाइलाई? ठिक ठिकै भयो।
त्यस्तो जाडै छैन।
उता गाडी आयो।
कान्छी कान्छी हे कान्छी कान्छीको।
बल्ल चाहिँ आया हुन्। निकै जाडो जस्तो देखिन्छ नि भाइलाई।
अहिले त घाम लाएर फेरि न्यानो न्यानो हुँदै आएछ। इन्डिया भएको भए कस्तो भइसक्थ्यो?
हामी चाहिँ यकबाट टक्क निस्किरहेछौँ।
तालकीको सिजन अहिले, तालकीको सिजन हो।
हँ? खै अँ अहिले मिठो हुन्छ नि। यहाँ चाहिँ तालकी बेचिराख्नु भएको रहेछ, कस्तो दामी होला।
स्टल।
स्टल जहिले हुन्छ। यहाँनिर चाहिँ हामी अब जानुपर्ने हुन्छ, किनभने अस्ति हाम्रो भाइले चाहिँ चस्मा बनाउन दिनुभएको थियो, अस्ति नै लिन बोलाउनु भएको, तर आउनु भएन छ। अनि आज फेरि खै देखाउनु, यहीँबाट लानुभयो अरे।
मेरो 70,000को चाहिँ आउनु पऱ्यो।
अनि भाइको चाहिँ चस्मा लिनुपर्ने हुन्छ। छैनन् मान्छे, बिजी हो।
के देखिँदो रहेछ चस्माहरू त। भाइले चस्मा चाहिँ मजाले हेर्नुहुन्छ जे होस्।
मलाई ट्राई गर्नु मजा लाग्छ क्या, फ्रीमा पाइन्छ।
खै त हेर्नु।
अरू बेला पाइँदैन, यहाँ आएको त सबै ट्राई गर्नु मजा आउँछ क्या।
त्यही त नि, चान्सको बेला।
यहाँ थिएछ त गलेको स्टाइलको एउटा।
मलाई यहाँबाट बाहिरबाट हेर्दा पसम पसम हुन्थ्यो कि, अनि ठ्याक्कै फेरि मलले फेरि चस्मा लिने भएर कस्तो मजा लाग्यो कि। आइरन म्यान
दामी देख्दो रहेछ भाइ।
टनी।
भाइको त उता के अरे
लोमन, रोमन हुनुपर्ने लोमन भन्छन्, के गर्नु। ए रेडी भएछ, दामी देख्दो रहेछ। ठिक छ,
यो त क्लियर छ नि त।
अझ दामी देखियो क्या।
यो त दूर दूर तक सब देख्ने।
आइसक्यो चस्मा, दुईजनाले लाखको लाखै छन् चस्मा। अब चाहिँ हामी यहाँनिर केक लिनु आयौँ। केक भन्दा अरू राम्रो राम्रो रहेछ है। कुन लाने हो केक?
यो
लेडिज कलर
हटरस्कच गर्नु त राम्रो, ब्ल्याक फरेस्टवाला गर्नु न त सक्यो।
कोकोनट हालेको होला होइन? उयो तलको
त्यो होइन, त्यो हो कि उताको हो, यो हो कि के हो?
कुन
यो माथि गर्नु हो कि यो तल गर्नु? यो तल गर त एउटै त हो।
माथिको चाहिँ कुन चाहिँ कस्तो हो?
मिठो खालको लैजाऊँ न होइन?
यो ब्ल्याक फरेस्ट जस्तो देखेछ क्या त्यो हेर्नु त।
यो ब्ल्याक फरेस्ट यो खोखोमा के पो रहेछ क्या खोखोमा?
कोकोमा त होस् नै, अरूमै कुन लाने तपाईँ रिचुज गर्नु है।
ब्ल्याक फरेस्ट चाहिँ भन्नु नि।
कुन खोइ त अनि कहाँ छ त अनि?
ब्ल्याक फरेस्ट लेखिरहेको छ, ब्ल्याक फरेस्ट केक।
ए हो, लिएर आइज न होइन।
तर सानो सानो रहेछ, के गर्नु त।
तर कस्तो राम्रो छ।
सानो रहेछ क्या। पोट्याटो केक चेरी, तर स्ट्रबेरी भन्दा त चेरी मिठो हुन्छ है।
लिएर
फलफुल त मिठो भइहाल्छ नि।
चेरी पनि ग्रेप चेरी रहेछ।
फलफुल त मिठो भइहाल्छ नि, केक त मिठो भइहाल्छ नि।
त्यो जाने र कता छ?
के अस्ति हाम्रो जाने ठाउँमा
त्यतै जान्छ।
यो चाहिँ दामी लाग्यो क्या मलाई। के कुचे जस्तो देखेको त पुरै टुथपेस्ट रहेछ होइन। यसरी हिउँ त अब यस्तै हो परिरहेको। केक खोज्दै आउने क्रममा हामी अब यहाँ के खाने अरे? आइसक्रिम खाने।
यो चिज केक खाइदिउँ एउटा।
केक चाहिँ अझै भेटेको छैन। हाम्रो चाहिँ केक खोज्ने क्रममा यो के पो उपहार
यो चाहिँ सर्भिस दिएछ नि त, सर्भिस दिएको छ सही हो
कुन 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 हो हाम्रो? मेरो कुन हो?
मलाई थाहा।
तपाईँको एउटा है यो दुइटा।
कुन कुन हो भ्यानिला? म त यो खान्छु है,
भेनिला नै छ क्या।
ठुलो
सबैकोमा एउटा चाहिँ अमेरिकन चिज केक छ, अरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ।
एउटै त हो नि। म चाहिँ बेग्लै बसेर खानु पर्यो।
सबै डिफ्रेन्ट हुन्छ क्या है मजाले।
दामी त दामी रहेछ जाडोको बेला त। उसको के जस्तो रे, दही जस्तो पो लाग्यो मलाई त्यो त। तिनजनाको पारा
कालो गर्दा
नझार्नु है।
हाम्रो केक चाहिँ त्यो रेडी भइसकेको छ, प्याकिङ गर्ने होला। नौलो खालको अनौठो खालको केक पर्यो यसको साथ, तर दामी देख्दो रहेछ। केकै ठुलो केकै नपाउँदो रहेछ, अर्डरै गर्नु पर्दो रहेछ, त्यही भएर। दामी भयो। रेडी। फाइनल्ली हाम्रो केक चाहिँ न्यू डिजाइनको केक बोकेर हिँड्यौँ हामी। दामी देख्दो रहेछ। जाम। ऊ त कतिवटा पो हाल्यो नि? 9वटा मात्रै हाल्यो जस्तो लाग्यो।
पाँचवटा होला नि।
पाँचवटा पो?
ए, छवटा रहेछ।
कतिजना भनेर सोध्दै थियो नि त उसले त अझै।
अँ, हो नि त। अरू भएन हातले।
उता माथि माथि पो राखेँ।
अब यो जुत्छ कि है यो प्यारिस र बास्किन रबिन्स फाइट खेल्छ होला नि दुइटा एन्टी कम्पनीहरू।
हामी चाहिँ बर्थडेको केक काट्नु लागिसक्यौँ। भाइ बहिनीहरू आउने बाँकी भाइ बहिनीहरू चाहिँ साह्रै ढिलो हुनुभयो। हामी पर्खिँदा पर्खिँदा भयौँ।
बास्किन रोबिन्स र प्यारिस पकेटको साथमा, चिसो कोका कोलाको साथमा।
चिसो होइन, चिसो होइन, चिसो।
मोलले खतरा खिच्नुहुन्छ नि फोटो त।
नाइ।
हो साँच्चै।
नाइ, म त खिच्दैन।
मेरो त फेरि ढङ्ग छैन नि फेरि। र यसै गरी हाम्रो प्रमुख अतिथि पनि आइसक्नु भएको छ। हुन्छ।
ल अब राजेश आउँदैन रे।
ए, ठिकै भएछ ल।
यति नौवटा छ।
सुरु गरौँ होला है।
अब त सुरु गरौँ होला नि त नि।
सुरु गरौँ।
कस्तो ल।
यहाँ छ चौको।
म त जान्दिनँ है यसो फेरि मैले।
त्यो यो प्लास्टिक हटाउनु न दाइ।
काट्ने गरौँ।
होइन, कता छ यसको खोल्ने ठाउँ
पर्दैन।
छ यहाँ रहेछ।
र त्यसै गरी
मात्रै फोटो खिच्दै नि हुन्थ्यो नि, केकको मात्र खिच्देऊ न। कता हो मेरो मोबाइल कहाँ छ?
त्यसै गरी हाम्रो केकको पनि अनबक्सिङ कार्यक्रम हाम्रो लगभग सकिनु सकिनु लागेको छ।
तिमीले उ गर के।
यता पनि लाग्यो।
ल, केकको हाम्रो अनबक्सिङ भइसकेको छ।
म चाहिँ यसो गरौँ।
ल, यो अनबक्सिङ कार्यक्रम सँगसँगै ल।
बत्ती बन्द।
लाइट अफ।
खै लाइट अफ।
ओके।
सिकाउनु गर्ने।
फेरि 10 गर्ने हो ल।
अँ, गर्नु ल, ल 10 गर्ने ल। ल 10, ल ल ल ल ल ल ल ल ल 9, 6, 5, 4, 3, 2, 1।
5,
फुक्नु न दिदी। Happy birthday to you. Happy birthday dear दिदी, happy birthday to you. ट्याङ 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 ट्याङ।
मैले पो खुवाउनु पर्छ।
मलाई पो खुवाउने हो पहिला।
अनि
क्रमशः रूपमा
टिका कस्तो लगाइदिनु?
दामीवाला।
र हाम्रो केक खुवाउने कार्यक्रम सुरु भइसकेको छ र त्यसै गरी हाम्रो ngolo सबको आँखा पनि त्यहीँ गइरहेको छ। सिकारी।
ओ त्यो लड्छ लड्छ। स्माइल।
तपाईँको भाग लैजानु अब।
लड्यो।
ल अब
उता भाउजू भाउजू।
म चाहिँ हात चाट्दै भन्यो। धन्यवाद सबैजनालाई।
मागेर उहाँलाई दिनुपर्ने भयो।
सामी नानीलाई पनि 감사합니다।
मैले खान्छु।
ए हो।
खिचेर गिफ्ट पनि पो छ।
Happy birthday, happy birthday, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you.
कस्तो हातभरि।
अब म त यो खाने हो, तपाईँहरूलाई त्यो खुवाउनु पर्ने हो नि त।
चम्चा थियो, उता चम्चा छ।
सबैले पुऱ्याइदियो भने दिदी भुक्नु अझै नगरौँ ल।
यहाँबाट चाहिँ त्यो भागमा लिने भन्नु, भाग लिन जाने भन्नु, यहाँ अर्डर बमोजिम छ भन्नु।
ल है, अब यता आउनु। कसको पालो?
ngolo sap, ngolo sap.
ngolo sap.
Gift के? गिफ्ट त छैन, अब के हो?
गिफ्ट नभए त केक दिनु।
ह्याप्पी बर्थडे दिदी, त्यति नै भन्न चाहन्छु होइन, एकदम सुस्वास्थ्य रहनुहोस्।
मेरो भागको केक चाहिँ दिनु झन्।
एउटा अब तपाईँको उसमा कुन चाहिँ लाग्छ?
अब त यो
मैले त रोजी।
Thank you so much दिदी।
ए पिङ्क कलर ठ्याक्कै।
ल।
स्टार भन्छ नि त। स्टार स्टार भन्छ नि।
ए म चाहिँ हाँस्नु पर्ने
स्माइलवाला नि हाजिरा पऱ्यो नि।
जान्न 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 जान्न।
रोहन रोनी।
मलाई कसरी दिँदैन नि त्यो।
ल धन्यवाद दिदी, सुस्वास्थ्यको कामना गर्दछु।
आशिष
ल ल जानु तपाईँ।
म त दिइहाल्छु।
ए हुन्छ आशिष ब्रो।
कुन खाने तिमी?
ल दुईजना तिमीहरूको नि भाग आउँछ है एकछिन म।
ह्याप्पी बर्थडे दिदी, धेरै माया गर्नु होला।
सधैँ सधैँ नरिसाइकन रिसाउन पाइन्न।
सधैँभरि
धन्यवाद एकदम धेरै धेरै 감사합니다।
सधैँभरि खुसी रहनु होला। खाना चाहिँ जहिले खानु होला दिदी अबदेखि।
ए म यतै बस्नुपर्ने रहेछ नि खासमा।
अनि एकछिनमा त सकिन्छ होला।
अँ खानु न अब आफ्नो पा।
आफ्नो भागमा आएको।
यो यसको टोपी लगाइदिँदा हुन्थेछ नि अघि।
त्यही त।
दुईटा छ।
म यो खाँदै हो।
टोपी मात्रै मिस भयो।
खोइ म काट्छु।
सुटिङ स्टार परेछ क्या।
ए स्पुन छ नि त।
लन्च गरे जस्तो छ नि त यो। है दाइ, त्यो त नफुटाउनु होला। चम्चा रहेछ नि त नि।
चम्चा छ, पाँचवटा कि छवटा मात्रै दिएछ कि। सोध्नु चाहिँ कतिवटा चाहिन्छ भनेर सोध्दै थियो।
नौवटा मागेको।
नौवटा त छैन नि।
जुठो बनाउने होइन फेरि।
यहीँ राख्दा हुँदो रहेछ, को कसलाई चाहिन्छ। मिन।
यो त कस्तो मिठो परेछ, मेरो त मिठो परेछ, दामी छ।
खुसीले जोसिली रहनु होला।
केक दिनु।
त्यो चाहिँ खुवाइदिनु।
यो माथिको चिज केक होला होइन यो?
यो त नमिठो
कुनको फ्लेभर होला त्यही भएर।
त्यो त ऊ रहेछ नि, बटर जस्तो। खाऊ खाऊ। ए अब यो एउटा चाहिँ राजेशलाई राखिदिउँ न त यो। होइन यो के, म त यो खान्दिनँ त, के हो त? ए ल, म यो राखिदिनु राखिदिनु।
मिठो होला त।
तपाईँको त हाँसिरहेछ त बुढा, केक हाँसिरहेछ त त्यहाँ।
दिदीलाई चाहिँ सबैलाई दिएर दिदीलाई चाहिँ कसैले सर्भ नगर्दै।
त्यही त, उ त्यो राखिदिँदा हुन्छ नि।
यहाँ छ नि, यहाँ भएकोले चाहिँ लिनु न।
ल राजेश भाइ, यो भिडियो हेर्नुहुन्छ भने तपाईँको केक चाहिँ ठुलो रहेको छ।
नरिसाउनु।
होइन, उता ठुलो रहेको छ नि।
ठुलो ठुलो सबै राजेशको।
भइ त गयो त, भइ त गयो नि। Smile smile.
के खाने नि यो बेला? चाहिँ कुन चाहिँ यो सुपर हिट भएको थियो नि एउटा?
पिरो होला।
त्यो त कुन चाहिँ हो भन्ने नै थाहा भएन।
खै यहाँ त छैन जस्तो लाग्यो।
हो र?
सुपर हिट पिज्जा चाहिँ अर्कै थियो कि, माथि धेरै रातोवाला थियो, खोर्सानी खोर्सानी थियो नि
चिन्नुहुन्छ नि होइन?
ऊ भयो भने धेरै हिट भएन भने एउटा डल्ले खोर्सानी राखेर।
ए, यो त होइन भने चाहिँ लास्टमा रहेछ।
यही होला, यो खोलिदिनु त। त्यो त आलु आलु रहेछ त।
त्यही हो।
यो नि होइन।
यो पनि होइन, परेन रहेछ जस्तो लाग्यो।
होइन, त्यही चाहिँ गरेको, आज नै गरेको।
स्पाइसी हाल्दैन रहेछ।
स्पाइसी माथिबाट छर्याएको थियो क्या।
यो चाहिँ होला। यसमा चाहिँ यो हो।
छर्नु बिर्सेको जस्तो छ।
यो यसमा हट चिकन, हट चिकन हो नि यसमा।
त्यो होइन, त्यो होइन, यो चाहिँ यतापट्टिको चाहिँ हो।
मिट लभर चाहिँ होला होइन?
यहाँ के ओपनिङ भइरहेछ, के चाहिँ के पायो थाहा छैन।
गोमा दिदीको तर्फबाट हो।
यहाँ चक्लेट मलाई पनि के थाहा छ।
ए ल, बाबु, केले काट्ने त्यो?
चक्कु ल्याउनु पर्ने रहेछ, केले काट्ने?
यो हातै चक्कु चक्कु त। यो बक्सै बोकेर जान गाह्रो हुन्छ भनेर यति मात्र जाने।
यहाँनिर हाम्रो केक चाहिँ बाँकी नै छ, यो भोलि खाइने होला। खाँदा खाँदै झ्यामझुम खाएर उठेर सिधाएको। अब चाहिँ गीत गीत सित सबै गाइसक्यो, अब चाहिँ अन्तिम हो।
एकछिन है, म यहाँ अनबक्सिङ गर्दैछु।
यहाँ गिफ्ट ओपन भइरहेछ है। गिफ्ट अनबक्सिङ भइरहेछ है।
फेरि उकालो नसकेर लु खाइस्। होइन, यो त भित्र आमामामा, मलाई त ब्यागको आवश्यकता परिरहेको थियो, कसरी थाहा भयो तपाईँलाई?
के छ होला त्यस्तो? मलाई पनि थाहा छैन के हो।
मैले भनेको त छुइनँ। कतिवटा झोला रहेछ।
ओपन भएको छ है, ओपन भएको छ है।
ओहो, मैले त यस्तै अस्तिदेखि हेरिरहेको थिएँ।
हेरे हेरे हो।
कुपाङमा हेरेको हेरेको गरेर त घरै आइपुगेपछि हेर्नै नपर्ने हो नि।
म पनि खुब मन परेको छ।
दिदी कति राम्रो।
Welcome welcome.
감사합니다।
अर्को पनि छ यता।
यो चाहिँ हाम्रो भाइ बुहारीको तर्फबाट हो। एकदम
ठ्याक्कै साइज चाहिँ थाहा पाएर ल्याउनु भएछ।
दिदी मोटी छ भनेर।
यहाँ पनि छ अझै पनि।
यहाँ चक्लेट पनि छ।
चक्लेटहरू छ, मैले पनि पाएको छु यी।
मेरो दुईटा भाइहरूले फेरि यहाँ पैसा हालेर दिएछन्।
यो मेरो। यहाँ पैसा छ, पैसो।
यो देखाउनुहुन्न, यो त चोर्ने मान्छे आउँछन् फेरि, होइन?
पैसा छ।
यहाँ चाहिँ दाईको छ फेरि यता। यहीँ हाल्नु पर्यो दिदी।
एकै ठाउँ हटाउनु न।
दाईको त्यहाँ।
Happy birthday to you Paru, February 15
2025 होला।
अन्त्य दाई।
के छ होला पहिला गेस गर्नु त।
धन्यवाद दाई, यो भित्र के छ होला ल भन।
के छ होला गेस गर्नु त।
टपिक लेभल 2 को बुक छ त्यहाँ।
त्यो त होइन, यो म त खोइ के हो के हो मैले भन्नै सकिनँ।
भन्नु न यसो गेस गरेर।
म हेरेर भन्छु ल।
गेस गर्नु त सक्नुपर्ने होला।
यो त फोटो फ्रेम हो।
वाउ, कहिलेको?
यो त फोटो हो। यी, आमामामा।
लु, स्पेसल गिफ्ट चाहिँ यो हो। यो चाहिँ मेरो आइडियामा बनेको स्पेसल।
कति राम्रो।
Thank you so much.
देख्नु, thank you so much दाई, एकदम धेरै धेरै धन्यवाद। यो त आउनु झन् कहिले जिन्दगीमा नहुने हाम्रो त उहिलेको फोटो नि। कहिले बनाउनु जान भ्याउनु भयो यस्तो राम्रो फोटो?
त बनाउँछौँ पो त। हाम्रो प्लान थियो, हाम्रो प्लान झन्डै तपाईँले फेल गराउनु भएको।
दामी, आम्मामामा।
गिफ्ट ओपन भयो नि त यहाँ। अब चाहिँ हाम्रो यो अन्तिम है, आजको दिनको भिडियो अन्तिम।
यो भनेको सबभन्दा धेरै स्पेसल यहाँ छ है यो। यो त म त सोचेको पनि थिइनँ भाइ यस्तो यस्तो गिफ्ट आउँछ भनेर।
यो चाहिँ
धन्यवाद आजको लागि फेरि पनि धन्यवाद सबैजनालाई।
इन्ड गरे।
म चाहिँ आज साँच्चीकै कुइनै भएको छु होइन।
फेरि फेरि यसरी मनाउनु पाऊँ।
धेरै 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 धन्यवाद।
धेरैवटा बर्थडे मनाउनु पाऊँ।
भाइहरू, रोमन भाइ अनि अर्को मोलो भाइ, ज्ञानदीप भाइ।
ज्ञानदीप भाइ हो के? मोलो भाइ होइन, ज्ञानदीप भाइ हो।
दाई, दिदी, अनि त्यसपछि आशिष भाइ, बुहारी, अर्जुन भाइ,
अर्जुन र किरण यहीँ दुईजना।
मलाई त त्यतिकै नै धन्यवाद भइगयो। बोकेर अब म घरतर्फ
दुईजना बोक्ने छँदैछन् यहाँनिर।